5 महिनापछि पार्टी नेतृत्वमा फर्किएका रवि लामिछानेले पार्टी कार्यालयबाटै दिए तीन दललाई चेतावनी। तिनकुने घटनालाई उदाहरण दिँदै रवि लामिछानेले भने, 4000 आन्दोलनकारीलाई सुरक्षा गर्न नसक्ने सरकारले तत्काल राजीनामा दियोस्। काठमाडौँबाटै भिडियो सार्वजनिक गरेका दुर्गा प्रसाई भारत पुगेको आशंका, भारतबाटै पक्राउ गर्ने प्रहरीले बनायो नयाँ रणनीति। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 5 महिनापछि पार्टीको मूल नेतृत्वमा फर्किएका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 4वटा जिल्ला अदालतमा मुद्दा खेपिरहेका रवि लामिछाने धरोटीमा रिहा भएको 5 महिनापछि पार्टीको मूल नेतृत्वमा फर्किएका हुन्। धरोटीमा रिहा भए लगत्तै पार्टीको मूल नेतृत्वमा फर्कन कानुनले वर्जित नगरेको भए तापनि रवि लामिछानेले केही समय विश्राम गरी बाहिरको माहौल बुझेर मात्र पार्टीमा फर्किएको बताइएको छ। हिजो पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले रवि लामिछानेलाई पुनः सभापतिमा फर्काउने निर्णय गरेको थियो। सुरुमा कार्यवाहक सभापति डिपी अर्यालकै नेतृत्वमा बैठक बसी रवि लामिछानेलाई पुनः सभापतिमा फर्काइएको निर्णय गरेको थियो। तिनकुने घटना देशमा पछिल्लो समय भइरहेका विकृति विसङ्गतिका घटनालाई मूल एजेन्डा बनाउँदै छलफल गरेको थियो। विशेष गरी तिनकुने घटनामा राजावादीले गरेको आन्दोलनमा सरकारको तर्फबाट भएको कमी कमजोरीलाई उक्त बैठकमा एजेन्डा बनाइएको थियो। सरकारी तथ्याङ्क अनुसार 4000 आन्दोलनकारी आएको बताइएको उक्त आन्दोलनमा 4000 आन्दोलनकारीलाई पनि नियन्त्रणमा राख्न नसक्ने कस्तो सुरक्षा संयन्त्र हो भन्दै रवि लामिछानेले प्रश्न गरेका थिए। साथै सरकारको अकर्मण्यताका कारण दुई युवाले अनाहकमा ज्यान गुमाउनु परेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई पदबाट राजीनामा दिन रवि लामिछानेले माग गरेका छन्। दुई तिहाईको सरकार केका लागि बन्यो भन्ने कुरा नेपाली जनतालाई राम्रोसँग थाहा छ भन्दै रवि लामिछानेले यस विषयमा थप कुरा आगामी शनिबार चितवन गएर बताउने बताएका छन्। दुर्गा प्रसाईको खोजीमा भारत जाँदै नेपाल प्रहरी। दर्शकबिन, राजावादीले गरेको तिनकुने आन्दोलनपछि फरार भएका नागरिक बचाउ अभियानका अभियन्ता तथा राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई केही दिन अगाडि काठमाडौँमै रहेको भन्दै एक भिडियो सार्वजनिक गरेका थिए। मन्दिर परिसरमा बसेर उनले भिडियो सार्वजनिक गरे तापनि उक्त मन्दिर नेपालको नभई भारतको भएको प्रहरीले आशंका गरेको छ। उक्त भिडियो सार्वजनिक गर्दै दुर्गा प्रसाईले आफू नभागेको र आफूलाई मार्ने नियतका साथ सरकार अगाडि बढेकाले सुरक्षित स्थान रोजेको बताएका थिए। काठमाडौँको कुनै एक मन्दिरमा बसेको छु, मलाई खोज्नु पर्दैन, समय आएपछि म आफै आउँछु भन्दै दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरेका थिए। एकैछिन सुन्नुहोस् दुर्गा प्रसाईको यो भनाइ।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका।
दुर्गा प्रसाईका अनुसार उक्त दिन सरकारले आफूलाई घेराबन्दीमा पार्ने प्रयास गरेपछि ज्यान बचाएर सुरक्षित ठाउँमा गएको बताएका छन्। आन्दोलन भड्काउने नाममा सरकारबाटै सुरुवाती चरणमै अश्रु ग्यास प्रहार गरी भिडलाई तितरबितर पार्ने प्रयास गरियो, टियर ग्यास हानियो, घरभित्रै मानिसलाई आगो लगाएर मारियो, सडकमा हिँडिरहेका युवालाई गोली हानियो भन्दै दुर्गा प्रसाईले सरकारको विरोध गरेका छन्। साथै दुर्गा प्रसाईले उक्त दिन 2 जना नभएर 5 जनाको ज्यान गएको समेत बताएका छन्। रवि लामिछाने पुनः सभापतिमा फर्किएपछि रासोपामा छुट्टै उल्लास। दर्शकबिन, सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नेतृत्वमा फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूमा उल्लास छाएको छ। करिब 5 महिना नेतृत्वविहीन बनेको राष्ट्रिय स्वतन्त्र पार्टी शिथिल जस्तै देखिएको थियो। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीले थप योजना अगाडि बढाउने बताएको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीको तर्फबाट राष्ट्र निर्माण सम्बन्धी खाका तयार गर्न उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा पूर्व मन्त्रीहरू सुमना श्रेष्ठ, शिशिर खनाल र विराज भक्त श्रेष्ठ साथै डाक्टर तोसीमा कार्की सम्मिलित मिसन ब्लू प्रिन्ट कार्यदल गठन गरेको छ। महाधिवेशन आयोजना गर्ने सन्दर्भमा केन्द्रीय समितिका सदस्य र प्रदेश समिति सदस्यहरूबाट आगामी 3 महिनाभित्र लिखित राय र कार्यविवरण पार्टीमा पेश गर्न पनि निर्देशन दिइएको छ। चौतर्फी घेराबन्दीमा बालेन शाह, प्रमुख प्रशासकीय अधिकृत नहुँदा 5 महिनादेखि कर्मचारीले पाएनन् तलब। काङ्ग्रेस एमाले मात्र होइन, कर्मचारी पनि बालेन शाहको विरुद्धमा। दर्शकबिन, पछिल्लो समय जनप्रिय बन्दै गइरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन चौतर्फी घेराबन्दीमा परेका छन्। काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत उपलब्ध नगराउँदा आइपरेको समस्याका कारण बालेन शाह घेराबन्दीमा परेका हुन्। केही समय अगाडि सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भ्रष्टाचार जस्तो जघन्य अपराधमा मुछिएपछि काठमाडौँ महानगरपालिकाले कार्यालय आउन बन्देज लगाएको थियो। विशेष गरी बालेन शाहकै पहलमा उनलाई कार्यालय आउन बन्देज लगाइएको थियो। काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएपछि बालेन शाहले केन्द्र सरकारलाई पटक पटक हारगुहार गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीसँगको पुरानो मनमुटावकै कारण बालेन शाहको माग बमोजिम प्रमुख प्रशासकीय अधिकृत आएका छैनन्। यसअघि आएका अधिकृत प्रदीप परियारसँग बालेन शाहको राम्रो सम्बन्ध थियो। तर नयाँ प्रशासकीय अधिकृतको रूपमा आएका सरोज गुरागाईले काठमाडौँ महानगरपालिकामा हाजिर भएको 2 दिनमै उक्त काठमाडौँ भ्यू टावरको नक्सा पास गरेपछि बालेन शाह उनीसँग आक्रोशित बनेका थिए। अनुसन्धान भइरहेको भवनको नक्सा एकाएक पास गरेपछि बालेन शाहले उनको नियतमाथि प्रश्न उठाउँदै कार्यालय आउन रोक लगाएका थिए।
हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
जब एउटा जनप्रतिनिधिले एउटा कर्मचारीको नियत र नैतिकतामा प्रश्न उठाइसकेपछि केन्द्र सरकारले बुझेर काठमाडौँ महानगरपालिकालाई अर्को प्रशासकीय अधिकृत पठाउनु पर्ने हो।
कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
तर बालेन शाहले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै लेखेको स्ट्याटस र पटक पटक एमाले तथा काङ्ग्रेसका नेताहरूसँग गरेको जुहारीका कारण बालेनले विगत 5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत माग गर्दा पनि पाएका छैनन्।
अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको।
पछिल्लो समय यस्तो बनिसकेको छ कि काठमाडौँ महानगरपालिकाका सरसफाइका कर्मचारी तलब नपाएकै कारण काममा जाने आउने भाडा समेत नभएको बताएका छन्। यो समस्यालाई काठमाडौँ महानगरपालिकाका कर्मचारी, उपमेयर र मेयर लगायत सबै एकजुट भएर समाधान गर्नुपर्ने हो। तर पछिल्लो समय बालेन शाह विरुद्ध चौतर्फी घेराबन्दी भएको छ। यसअघि नै उपमेयर सुनिता डंगोलले बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर हुनबाट रोकेको विषयमा प्रश्न उठाइसकेकी छन् भने विभिन्न दल निकट कर्मचारी युनियनले पनि बालेन शाहलाई अल्टिमेटम दिँदै एक हप्ताभित्र समस्याको समाधान नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्मचारी युनियनको यस्तो चेतावनी सुनिता डंगोलको असन्तुष्टि साथै पटक पटक राज्यतर्फबाट भएको घेराबन्दीका कारण बालेन शाह चौतर्फी दबावमा परेका छन्। यसरी एउटा सफल मेयरलाई घेराबन्दीमा पार्ने सरकार तथा कर्मचारीको यो नियतलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।